कहानीको सुरुमा विल नामको साइन्टिस्टलाई देखाइन्छ जसको बुबालाई एल्जाइमरको बिरामी थिए। बुबाको लागि भने विल कुनै पनि किमतमा औषधि बनाउन चाहन्थ्यो। छिट्टै ऊ सफल पनि हुन्छ, तर मान्छेमा टेस्ट गर्नु अगाडि चाहिँ एक चिम्प्यान्जीमा टेस्ट गरिन्छ। त्यस औषधि चिम्प्यान्जीलाई दिएपछि चिम्प्यान्जी एकदम स्मार्ट बन्छ र एउटा पजल्स दिन्छन्, त्यो पजल चाहिँ उसले सल्भ गर्छ। त्यो देखेर विल एकदम खुसी हुन्छ। ऊ सबैभन्दा पहिले आफ्नो बसलाई सुनाउँछ र बसले चाहिँ बोर्ड अफ मेम्बर राख्छ। विल त्यस मेडिसिनको प्रेजेन्टेसन एकदम राम्रोसँग दिन्छ, जो सुनेर चाहिँ बोर्ड अफ मेम्बर पनि खुसी हुन्छन्। उता भने त्यस चिम्प्यान्जीलाई देखाइन्छ जसलाई चाहिँ विलको मेडिसिन दिएको थियो। एउटा वर्कर त्यस चिम्प्यान्जीलाई अर्को ठाउँमा जबरजस्ती लान खोज्छ, जस कारण चाहिँ चिम्प्यान्जी एकदम रिसाउँछ, त्यस वर्करलाई एट्याक गर्छ र चारैतिर तोडफोड गरेर ऊ भाग्न थाल्छ। भाग्दै गर्दा त्यस चिम्प्यान्जी चाहिँ विलले मिटिङ गरिरहेको हलमा पुग्छ। त्यस चिम्प्यान्जीलाई देखेर त्यहाँका बोर्ड अफ मेम्बर्सहरू सबै डराउँछन् र भाग्न थाल्छन्। त्यतिकैमा विल्स भने चाहिँ त्यस चिम्प्यान्जीलाई कन्ट्रोल गर्न खोज्छ तर सक्दैन, किनभने त्यो चिम्प्यान्जी एकदम एग्रेसिभ भएको थियो। र त्यही बेला त्यहाँ पुलिस आइपुग्छन् र चिम्प्यान्जीलाई गोलीले हानेर मार्छन्। यो सब देखेर चाहिँ विल र बोर्ड अफ मेम्बर चाहिँ त्यस प्रोग्रामलाई त्यही अन्त्य गर्ने निर्णय गर्छन्, जस कारणले विललाई निकै दुःख लाग्छ। विल बोसलाई मनाउने कोसिस गर्छ र भन्छ, मेरो मेडिसिनमा त्यस्तो नराम्रो केही छैन। बस रिप्लाई गर्छ, मेडिसिन ठिक थियो भने चिम्प्यान्जी किन त्यसरी एग्रेसिभ भयो? अब यो प्रोग्रामलाई तिमी यहीँ बन्द गर, अब हामी यसलाई कन्टिन्यू नगर्ने भन्छ। त्यो सुनेर विलको दिल टुट्छ। ऊ भित्र ल्याबमा जान्छ। तब ल्याबमा चाहिँ एउटा केयरटेकर will भएको ठाउँमा आइपुग्छ र भन्छ, सर, हजुरले बनाएको औषधिमा केही खराबी छैन। चिम्प्यान्जीले त्यही बेला बच्चा जन्माएको थियो जब त्यस वर्कर चाहिँ त्यस चिम्प्यान्जीलाई अर्को ठाउँमा सिफ्ट गर्ने भनेर आएको हुन्छ। त्यस भएर चाहिँ त्यो चिम्प्यान्जी एग्रेसिभ हुन पुगेको हो। अब विललाई चाहिँ सबै कुरा बुझ्छ। केयरटेकर भन्छ, मैले सबै चिम्प्यान्जीलाई मारिदिएँ तर यस बच्चालाई मार्न सकिनँ जो भर्खर जन्मेको थियो भन्छ र उसले चाहिँ त्यस चिम्प्यान्जीको बच्चालाई विलको हातमा दिन्छ। त्यसपछि विल कसैलाई केही नभनिकन चिम्प्यान्जीलाई घर ल्याउँछ, जहाँ उसको फादर पनि हुनुहुन्थ्यो। त्यस चिम्प्यान्जीको बच्चा सानो थियो तर उसको दिमाग मान्छेको जस्तै तेज थियो। ऊ छिट्टै विलको बुबासँग घुलमिल हुन्छ। त्यसपछि 3 वर्ष बित्छ। हामी त्यस चिम्प्यान्जीको बच्चालाई देख्छौँ जसको नाम सिजर थियो। ऊ एकदम स्मार्ट भएको थियो। ऊ पढ्न सक्थ्यो, गेम खेल्न सक्थ्यो र मान्छे जसरी हरेक काम गर्न सक्थ्यो। बस एउटा काम चाहिँ गर्न सक्थेन जुन चाहिँ ऊ थिएन, मान्छे जसरी बोल्न सक्थेन। विलको बुबा चाहिँ बिरामी भएका कारण चाहिँ विलको बुबाको दिमागी हालत एकदम खराब भइसकेको थियो, जस कारण चाहिँ उसको नर्स पनि ध्यान राख्न सकिरहेकी थिएनन्। नर्स विललाई भन्छन्, अब तिम्रो बुबालाई हस्पिटलको जरुरत छ, उहाँलाई घरमा केयर गर्न एकदम गाह्रो भइसक्यो। विल चाहिँ नर्सको कुरा सुनेर एकदम दुखी हुन्छ। एक दिन विल ल्याबबाट आफूले बनाएको मेडिसिन लुकाएर घर ल्याउँछ, जुन मेडिसिन चाहिँ विलले सिजरको आमा र अरू चिम्प्यान्जीलाई दिएको थियो। विललाई थाहा थियो कि अब उसको बुवालाई बचाउन एकदम नामुमकिन छ, त्यही भएर चाहिँ उसले रिस्क लिन्छ र आफ्नो बुवालाई त्यस मेडिसिन दिन्छ। उसको बुबा चाहिँ पहिलो व्यक्ति हुनुहुन्थ्यो जसलाई चाहिँ त्यस मेडिसिन प्रयोग भएको थियो। भोलिपल्ट विल देख्छ कि उसको बुबा त पियानो बजाइराख्नु भएको छ, उहाँ पुरै ठिक देखिनुहुन्थ्यो। यो देखेर विल धेरै खुसी हुन्छ, किनभने उसले बनाएको मेडिसिनले चाहिँ उसको बुबा ठिक हुनुभएको थियो। उता भने सिजरलाई देख्छौँ, जहाँ चाहिँ सिजर विन्डोबाट चाहिँ केही बच्चाहरू चाहिँ साइकल खेलिरहेको हेरिरहन्छ। सिजरको पनि मन थियो कि ऊ पनि ती बच्चाहरू जस्तै साइकल चलाउने, त्यही भएर चाहिँ ऊ छिमेकीको घर जान्छ। सिजरलाई चाहिँ त्यस घरमा देखेपछि छिमेकी रिसाएर ब्याटले सिजरलाई पिट्न बाहिर निस्किन्छ। जब उसले चाहिँ सिजरलाई पिट्न खोज्छ त्यही बेला चाहिँ विल र विलको बुबा चाहिँ त्यहाँ आइपुग्नुहुन्छ र सिजरलाई चाहिँ घर लानुहुन्छ। विल चाहिँ त्यस छिमेकीलाई भन्छ कि सिजर बस यहाँ खेल्न आएको हो, उसले बच्चाहरूलाई केही हार्म गर्दैन। तर भने छिमेकी रिसाउँदै विललाई भन्छ, यदि यो चिम्प्यान्जीको बच्चा फेरि मेरो घरमा देख्यो भने म यसलाई मारिदिन्छु। यता भने सिजरको खुट्टामा चोट लागेको थियो, त्यही भएर चाहिँ विल चाहिँ सिजरलाई लिएर डाक्टर क्यारोलिनलाई देखाउन जान्छ। जब क्यारोलिन चाहिँ उसलाई उपचार गर्दै थिइन्, क्यारोलिन थाहा पाउँछिन् कि सिजर चाहिँ एकदम इन्टेलिजेन्ट मङ्की हो भनेर, किनभने सिजर विलसँग चाहिँ साइन ल्याङ्ग्वेजमा कुरा गरिरहेको थियो। छिट्टै सिजर र डाक्टर क्यारोलिनको बीचमा राम्रो साथी बन्छन्। त्यसपछि क्यारोलाइन चाहिँ विलको घरमा आउन थाल्छिन् सिजरलाई भेट्नको लागि, जहाँ उनलाई यो थाहा हुन्छ कि सिजर सधैँ घरभित्र मात्र बसिरहने गर्थ्यो। त्यही भएर चाहिँ सिजर जहिले झ्यालबाट बाहिर हेरिराख्थ्यो बच्चाहरू खेलेको। उसलाई चाहिँ विलले कहिले पनि घरबाट बाहिर लगेको थिएन। त्यो सुनेर चाहिँ डाक्टर क्यारोलिनलाई अलिक दुःख लाग्छ र उनले चाहिँ उनलाई भन्छन्, हामीले सिजरलाई अब बाहिरी दुनियाँ देखाउन जरुरी छ भन्छन्। त्यसपछि डाक्टर केरोलिन चाहिँ सिजर र विललाई लिएर रेडवुडमा उनीहरू घुम्न जान्छन्। त्यहाँ गएर चाहिँ सिजर एकदम खुसी हुन्छ। त्यसपछि 2 वर्ष बित्छ। विल र केरोलिन चाहिँ रिलेसनसिपमा थिए। सिजर पनि ठुलो भएको थियो। धेरै जसो उनीहरू चाहिँ त्यही रेडवुडमा चाहिँ घुम्न जाने गर्थे। एक दिन त्यहाँ घुम्दै गर्दा चाहिँ विलले र सिजर चाहिँ एउटा फ्यामिलीलाई देख्छन् जसको कुकुर थियो। त्यस कुकुरको घाँटीमा चाहिँ डोरी लगाएको थियो। यो देखेर चाहिँ सिजर एकदम दुखी हुन्छ, किनभने सिजरको घाँटीमा पनि डोरी लगाएको थियो। त्यसपछि ऊ विललाई इसारामा सोध्छ कि म तिम्रो पाल्तु जनावर हो भनेर। यो सुनेर विल दुखी हुन्छ र भन्छ, तिमी मेरो पाल्तु जनावर होइन सिजर, तिमी मेरो छोरा हो। त्यसपछि विलले सिजरलाई लिएर उसको आफ्नो ल्याब बाहिर लान्छ र उसलाई भन्छ, तिम्रो मदर यहीँ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले पहिलो मेडिसिन तिम्रै मदरलाई टेस्ट गरेका थियौँ, जस कारण चाहिँ तिमी आज यति इन्टेलिजेन्ट छौ। र विलले चाहिँ सबै कुरा सुनाउँछ सिजरलाई। त्यसपछि चाहिँ सिजर र विल घर पुग्छन्। हामी घरमा देख्छौँ कि विलको बुबालाई एल्जाइमरको बिरामीले एकदम च्यापिसकेको थियो, किनभने जुन औषधि चाहिँ विलले आफ्नो बुबालाई दिइरहन्थ्यो त्यो औषधिले अब दिमागमा काम गर्न छाड्दै गएको थियो। विल भने एकदम परेशान हुन्छ। जब विल घरमा थिएन, विलको बुबालाई चाहिँ गाडी चलाउन मन लाग्छ, तर उनले चाहिँ एल्जाइमरको कारण भएकाले चाहिँ गाडी चलाउन बिर्सिसक्नु भएको थियो। उहाँलाई त्यो सब थाहा थिएन, त्यही भएर उहाँ गाडी चलाउन जानुहुन्छ र छिमेकीको गाडी ठोकिदिनुहुन्छ। यो त्यही छिमेकी थियो जसले चाहिँ सिजरलाई सानामा पिटेको थियो। छिमेकी त्यो देख्न साथ ऊ घर बाहिर आउँछ र रिसाएर विलको बुबालाई गाडीबाट बाहिर निकाल्छ र पिट्न थाल्छ। यो सब चाहिँ सिजरले झ्यालबाट हेरिरहेको थियो। सिजरलाई एकदम रिस उठ्छ र ऊ आएर छिमेकीलाई पिट्छ। सिजर यति रिसमा थियो कि उसले चाहिँ छिमेकीको औँला पनि काटिदिन्छ अनि त्यतिकैमा विल आउँछ त्यहाँ। त्यसपछि कोर्ट फैसला गर्छ कि सिजरलाई अब घर राख्न नदिने भनेर। त्यसैले एनिमल कन्ट्रोलरले चाहिँ सिजरलाई यस्तो ठाउँमा लान्छ जहाँ चाहिँ अरू चिम्प्यान्जीहरू पनि थिए। तैपनि सिजरलाई भने त्यहाँ बस्न मन गर्दैन, तर विल मजबुर भएर भन्छ, अब तिमी यहीँ बस्ने बानी बसाल। यो सुनेर सिजर एकदम दुखी हुन्छ। यता भने विलको बुबालाई देखाइन्छ जो चाहिँ अल्जाइमरको कारणले धेरै बिरामी परिसक्नु भएको थियो। त्यही भएर चाहिँ विल पहिलाको भन्दा नि स्ट्रङ मेडिसिन बनाएर चाहिँ आफ्नो बुबालाई चाहिँ ऊ पुरा ठिक पार्न चाहन्थ्यो। विल चाहिँ आफ्नो बसलाई भन्छ, मैले पहिला बनाएको औषधि मैले मेरो बुबालाई दिएको थिएँ, त्यस औषधिले मेरो बुबा ठिक हुनुभएको थियो, तर त्यो औषधि चाहिँ यति स्ट्रङ थिएन कि मेरो बुबालाई पुरै ठिक पार्न सक्थ्यो। त्यो सुनेर चाहिँ विलको बोसले पनि औषधि बनाउन स्वीकार गर्छ र विल भने छिटै त्यस औषधि बनाउन तयार पनि पार्छ र त्यस मेडिसिनलाई चाहिँ चिम्प्यान्जीमा टेस्ट गर्न थाल्छन्। जब उनीहरूले चाहिँ एउटा चिम्प्यान्जीलाई मेडिसिन इन्जेक्ट गर्न खोज्छन् तब एउटा पाइप निस्कन्छ। त्यहाँ भएको एउटा कोवर्कर जसको नाम चाहिँ फ्र्याङ्कलिन थियो, औषधिको केही ग्यास चाहिँ उसको नाकमा पनि जान्छ, किनभने उसले त्यति बेला चाहिँ मास्क लगाएको थिएन। त्यस मेडिसिन चाहिँ दिएपछि त्यो चिम्प्यान्जी पनि एकदम इन्टेलिजेन्ट हुन्छ र त्यस औषधिले काम गर्छ। केही दिनपछि केरोलाइन र विल सिजरलाई भेट्न जान्छन्, जहाँ चाहिँ सिजरलाई सानो पिँजडामा चाहिँ राखिएको थियो। सिजरको हातमा चोट पनि थियो, जसकारण विल धेरै रिसाउँछ र वर्करलाई गाली गर्न थाल्छ, यदि तिमीहरूले सिजरलाई दुःख दियौ भने म यस ठाउँलाई बन्द गरिदिनेछु। सिजर घर जान चाहन्थ्यो, तर भने विल भन्छ, जबसम्म कोर्टले मलाई इजाजत दिँदैन तबसम्म घर लान मिल्दैन। विल चाहिँ त्यहाँबाट जान्छ र सिजर भने एकदम दुखी हुन्छ। सिजर विलसँग रिसाएको पनि थियो, किनभने चाहिँ विलले सिजरलाई चाहिँ घर लगेको थिएन। साथै अरू चिम्प्यान्जी सिजरलाई त्यस ठाउँमा एकदम परेसान पनि गर्ने गर्थे। विल घर जान्छ र देख्छ उसको बुबाको हालत एकदम खराब भइसकेको थियो। विल औषधि दिन खोज्छ, तर विलको बुबा भन्नुहुन्छ, मेरो समय आइसकेको छ विल, तिमी यो औषधि नलगाऊ। त्यसपछि केही दिनपछि विलको बुबाको मृत्यु हुन्छ। विलसँग भने अब आफ्नो भनेको एउटा सिजर मात्र थियो, जसलाई चाहिँ विलले चाहिँ आफ्नो छोरा मान्थ्यो। त्यसपछि एक दिन चाहिँ विल आफूसँग भएको पैसा लिएर जान्छ सिजरलाई राखेको ठाउँमा। ऊ सबै पैसा त्यहाँ दिन्छ र भन्छ, म सिजरलाई घर लान चाहन्छु। त्यस ओनर सबै पैसा लिन्छ र हुन्छ भन्छ। त्यसपछि विल गएर सिजरको राखेको पिँजराको ढोका खोल्छ, तर त्यत्तिकैमा सिजरले त्यो ढोका फेरि लगाइदिन्छ, किनभने सिजर विलसँग धेरै रिसाएको थियो। एक दिन चाहिँ त्यहाँ काम गर्ने केटाको साथीहरू चाहिँ त्यस ठाउँमा चिम्प्यान्जीहरू हेर्न आउँछन्। तब सिजर भने एउटा केटालाई समाउँछ र उसको पकेटबाट चाहिँ थाहै नहुने गरेर एउटा सानो चक्कु निकाल्छ। त्यस रात चाहिँ सिजर त्यो चक्कुले चाहिँ आफ्नो केज खोल्छ र अर्को केजतर्फ जान्छ, जहाँ चाहिँ एउटा ओरेङ्गोलाई बन्द गरेको हुन्छ। त्यो ओरेङ्गो चाहिँ सर्कसबाट लिएर आइएको थियो। सिजर र ओरेङ्गो चाहिँ इसारामा कुरा गर्थे र साथी बनेका थिए। दुवैजना सिधै विलको घर जान्छन्। त्यसपछि सिजरले चाहिँ विलले बनाएको चाहिँ नयाँ औषधि लिन्छ र उनीहरू फेरि त्यही ठाउँमा आइपुग्छन्। त्यहाँ आएर चाहिँ सिजरले चाहिँ अरू चिम्प्यान्जीलाई चाहिँ एउटा औषधि खोलेर त्यो ग्यास सबैलाई स्मेल गराइदिन्छ। त्यसपछि त्यहाँ भएका चिम्प्यान्जीहरूमा चाहिँ सबै सोच्ने शक्ति आउँछ। त्यही बेला एउटा कोवर्कर जसले चाहिँ त्यो मेडिसिन इनहेल गरेको थियो उसको भने मृत्यु भएको सिन देखाइन्छ। यसको मतलब यो थियो कि यो औषधिले चाहिँ चिम्प्यान्जीलाई मात्र राम्रो गरेको थियो भने मान्छेहरूलाई चाहिँ नेगेटिभ इम्प्याक्ट देखाइएको थियो। यता भने सिजर सबै चिम्प्यान्जीलाई लिएर भाग्न चाहन्थ्यो। तब एउटा वर्कर जो सबै चिम्प्यान्जीलाई चाहिँ एकदम टर्चर दिने गर्थ्यो कि त्यहाँ आइपुग्छ। जब त्यस वर्करले चाहिँ करेन्ट स्टिकले चाहिँ सिजरलाई करेन्ट हान्न जान्छ, त्यति बेला सिजर भन्छ आफ्नो गनाउने हात टाढा लैजा र ऊ पहिलोचोटि बोल्छ नो भनेर। र त्यसपछि चाहिँ उसले आफ्नो साथीलाई चाहिँ आजाद गर्न जान्छ। त्यस वर्कर चाहिँ फेरि इलेक्ट्रिक स्टिक समाउँछ र चिम्प्यान्जीहरू भएकोतिर जान्छ। तब सिजर चाहिँ त्यो वर्करमाथि पानीको पाइपले पानी छेकिदिन्छ, जस कारण चाहिँ करेन्ट लागेर त्यस वर्करको त्यही मृत्यु हुन्छ। त्यसपछि सिजर र अरू चिम्प्यान्जी जू जान्छन् र सबै चिम्प्यान्जीलाई त्यहाँ पनि आजाद गरिदिन्छन् र आफ्नो टिममा राख्छन्। त्यसपछि उनीहरू चाहिँ विलको ल्याबमा जान्छन् र सबै चिम्प्यान्जीलाई आजाद गरिदिन्छन् र एउटा एकदम ठुलो टिम बनाउँछन्। साथै उनीहरूले चाहिँ विलले बनाएको मेडिसिन पनि स्मेल गरेका थिए, त्यही भएर चाहिँ सबै चिम्प्यान्जीहरू त्यहाँ इन्टेलिजेन्ट थिए। यता भने विललाई चाहिँ सिजरको एकदम चिन्ता हुन्छ र विल र केरोलिन चाहिँ सिजर राखेको ठाउँमा जान्छन्। त्यहाँ उनीहरू यसो हेर्छन् त चारैतिर तोडफोड भएको देख्छन्। तब विल चाहिँ एउटा वर्करलाई देख्छ र भन्छ सिजर कहाँ छ? तब त्यस वर्करले विललाई भन्छ तिम्रो चिम्प्यान्जीले सबै चिम्प्यान्जीलाई लिएर यहाँबाट गयो र ऊ पहिलोपल्ट बोलेको पनि थियो। तब विल बुझ्छ कि सिजर आफ्नो सबै साथीलाई लिएर रेडवुडतिर गयो होला भनेर। सिजर सबै चिम्प्यान्जीलाई लिएर रेडवुडतिर नै जाँदै थियो। तब उनीहरूलाई चाहिँ एउटा ब्रिज पास गर्नुपर्ने थियो। त्यस ब्रिजमा धेरै पुलिसहरू बसेका थिए। साथै हामी देख्छौँ एउटा हेलिकप्टर पनि थियो जुनले चाहिँ चिम्प्यान्जीहरूलाई एट्याक गर्न आएको थियो। जब सिजरलाई चाहिँ गोली ताक्छन् तब एउटा चिम्प्यान्जी चाहिँ सिजरलाई बचाउँछ र हेलिकप्टरमा एट्याक गर्छ। हेलिकप्टरको ब्यालेन्स बिग्रिन्छ, एउटा मान्छे बच्छ जसले चाहिँ उनीहरूलाई बन्दुक हानिरहेको थियो। त्यो बाहेक त्यहाँ सबै मर्छन्, साथै त्यस चिम्प्यान्जी पनि मर्छ जसले चाहिँ सिजरलाई बचाएको थियो। अनि त्यो हेलिकप्टरमा बचेको पुलिस चाहिँ पुलबाट माथि बच्न खोज्छ। त्यही बेला क्युबा आउँछ र उसलाई तल झारेर मारिदिन्छ। क्युबा चाहिँ त्यस चिम्प्यान्जी थियो जसलाई चाहिँ सेकेन्ड टाइम उसले बनाएको मेडिसिन टेस्ट गरिएको थियो। बचेका जति सबै चिम्प्यान्जीहरू चाहिँ रेडवुड पुग्छन्, जहाँ विल पनि जान्छ र सिजर सिजर भनेर बोलाउन थाल्छ। तब चाहिँ एउटा चिम्प्यान्जीले विललाई देख्छ र एट्याक गर्न आउँछ। त्यही बेला चाहिँ सिजर विललाई बचाउँछ। त्यसपछि विल चाहिँ सिजरलाई भन्छ हिँड घर जाउँ, तिमी र तिम्रो साथीलाई अब पुलिसले मार्छ सिजर भन्छ। तर सिजर भने विललाई हग गर्दै भन्छ अब यही मेरो घर हो। र विल बुझ्छ कि सिजरले अब आफ्नो दुनियाँ पाइसकेको छ अनि ऊ घर फर्किन्छ। अब सिजर र अरू चिम्प्यान्जीको दुनियाँ अब यही रेडवुड थियो। सिजर त्यस ग्रुपको लिडर बन्छ। यता विलको छिमेकीलाई देख्छौँ कि जसको उज्याला चाहिँ सिजरले टोकेको थियो, ऊ पाइलट हुन्छ। उसले चाहिँ इन्टरनेसनल फ्लाइट उडाउने गर्थ्यो। एक दिन चाहिँ त्यो जुन मरेको थियो कोवर्कर फ्र्याङ्कलिन, ऊ चाहिँ विलको घर आइपुग्छ। ऊ विलको घर आएपछि चाहिँ उसको छिमेकी चाहिँ त्यहाँ आएको थियो। त्यति बेला चाहिँ फ्र्याङ्कलिनले चाहिँ हाच्छिउँ छिमेकीतर्फ गरेको थियो। उसले हाच्छिउँ गर्दा चाहिँ उसको मुखबाट चाहिँ ब्लडको छिटाहरू चाहिँ त्यस छिमेकीलाई गएको थियो। त्यही भएर हामी बुझ्छौँ कि अब त्यस छिमेकी पनि भाइरसबाट सङ्क्रमित छ। ऊ जब फ्लाइटमा जाँदै थियो उसको नाकबाट चाहिँ रगत आउँछ र यही उसको भाइरसको लक्षण थियो। उसले इन्टरनेसनल फ्लाइट उडाउने गर्थ्यो, यसकारण चाहिँ पुरै विश्वमा अब यस भाइरस चाहिँ फैलिन थालेको थियो।